जसको काम छ बेइमानी, ठगी लुटी खाने, कस्तो तिम्रो बानी खुच्चिङ खुच्चिङ। हिजो भन्दा आज, आज भन्दा भोलि महँगी बढ्दो छ खुच्चिङ खुच्चिङ। लथालिङ्ग यो चाला छ, बौला पारा छ, रोएर के हुन्छ खुच्चिङ खुच्चिङ। नेतालाई जितायो आखिरमा के पायो, के खान रमायो खुच्चिङ खुच्चिङ। साला जिन्दगी यस्तै छ, सधैँ नै उस्तै छ, यो अस्ता व्यस्त छ खुच्चिङ खुच्चिङ। खुच्चिङ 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 खुच्चिङ।
एक दिन मैले प्रभुसँग सोधेँ, कसरी शान्ति मिल्छ?
मैले प्रभुसँग सोधेँ, एक दिन मैले प्रभुसँग सोधेँ।
नपुग्दो कसलाई के छ र यहाँ? आफू भने बिहानदेखि पसल रुँगेर बस्यो, कोही आउने होइनन्। आफूले अलि ढिलो पसल खोलेको भए रमिते किन ढिला, पसल भन्या त बेलैमा खोल्नुपर्छ भनेर सम्झाउनेको ताती हुन्थ्यो। बेला खोल्यो, यी चरमुसो कोही आउँदैनन्। अपारै छ मान्छे पनि। हुन पनि आजकल घर घरमा पार्टी र भोज हुन्छन्। इङ्ग्लिस, अङ्ग्रेजी, चाइनिज, बेलायती के के हुन् जाति, रक्सी ढोगेर सुत्या होलान्। बेला उठ्न सके पो आउँछन्।
बिहान सबेरै उठेर पसल खोल्न सके पो चिया खाने ग्राहकहरू पनि आउँछन्।
होइन है रमिते, के गनगन गरिरहेछस्? कति बेचिस् चिया?
अब कति बेच्नु, भर्खरै खोलेको, अब पहिलो ग्राहक तिमी नै हो क्या र?
ए म नै भएँ उसो भए आज पहिलो।
अनि त
ल उसो भएदेखि चट्ट मिठो मसलेदार एउटा चिया ले त मलाई।
हुन्छ, मसला चाहिँ के के हाल्नु?
हाल न यसो मिलाएर। होइन, यो गाउँका मान्छे तीर्थ गर्न गए क्या हो कि हिजो राति कोही खुस्क्यो?
खोइ के थाहा र,
कोही पनि आउँदैनन् त।
निसिन्छन् होला नि त।
साँच्ची आजको अखबार आएको छैन?
खोइ कहिले त चाँडै ल्याइदिन्थ्यो उकेर चाहिँ नि, आज ढिलै गरेर आएछ क्या, ल्याउनु पर्ने। खोइ के गरे अब कुन।
उही मेलम्चीको पानी भने जस्तो होला क्या।
त्यस्तै त हो नि।
अहिलेसम्म आयो त? अहिलेसम्म आएको छैन।
ऊ आइगयो नि।
ओइ पख त। ओइ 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 पर्खि यहाँ। यति ढिला पत्रिका ल्याएर यो पत्रिका मैले के पढ्ने कि मिठाई पोको पार्ने?
पत्रिका त चाँडै आउँथ्यो क्या, हिजो नेताजीले चाहिँ चर्पी उद्घाटन गरेको समाचार लेख्न ढिला भएर यो काम बेच्ने हो। म त गएँ सर। ल।
यस्तो छ देशको हालत। ल देशको हालत यस्तो छ। कोही नेतालाई कतै जान पर्यो भनेदेखि बाटो बन्द, विदेश जान पर्यो भने हवाई मार्गै बन्द। जाब एउटा चर्पी उद्घाटन गरेर समाचार छाप्न नसकेर पत्रिका पनि ढिला आयो।
त्यही त भने
के के न गर्लान् भनेर चाहिँ भोट दिएर जनताले जिताए, खुच्चिङ भएको छ तिनीहरूलाई।
जिता
कुन दिनदेखि हामीले फेर्ने सास पनि बन्द गरिदिन्छन् बुझिस् तिनीहरूले। अब गरिबको लागि लडाइँ भनेर भन्दा भन्दा नेता जति जम्मै धनी भइसके, गरिबलाई भुसा थाङ्ना सुता थाहा छैन।
हो त नि। अब तिमी पनि राजनीतिमा लाग्नु पर्यो क्या, देशलाई सिङ्गापुर बनाउनु पर्यो।
होइन के छुसी कुरा गर्छ यो रमिते? देशलाई त सिङ्गापुर बनाइसके नि, धुवाँ धुलो प्रदूषणले जम्मै झिङ्गापुर बनाएन। बरु तँ पनि यसो गर बुझिस्, यो झिङ्गा सिङ्गा पाल्न छोडेर माउरी पाल, म त खान पाउँछस्।
हो बुढी, बडा मजा आयो। यो बिहान बिहान हनी र पानी घोलेर नखाउन्जेल के बिर्स्या के बिर्स्या जस्तो पो हुन्छ हौ।
त्यही त, अहिले हनीमा कागती पानी घोलेर खाएर के गर्नु? बेलुका भएपछि बिजुली पानी नचढाइ हुँदैन।
होइन हौ बुढी, तिमी पनि के अनौठो कुरो गर्छौ। त्यो त खाने चिज मिलाएर खान जान्नु पर्यो नि, बिहान यो बेलुका त्यो।
हो, खुब जाने छ मिलाएर खानलाई, कसैले नजानेको मिलाएर खान उसैले जाने जस्तो। हिजो बेलुका खाएको अझै ज्यानमा बाँकी होला, कुरा बढी।
होइन हौ बुढी, तिमी कस्तो अनौठो कुरो गर्छ। खाएको चिज जिउमा नरहे यो ज्यान कसरी हेल्दी हुन्छ? जाऊ बरु छिटो खाना बनाऊ, म मिटिङमा एटेन्ड गर्नु जानु छ कि।
ए सक्दिनँ म, एउटा काम गर्ने केटो राखौँ न, बुढो भन्दा पटक्कै मान्ने होइन। अहिले चाहिएको छ छिटो भात।
अनि केटो नै किन चाहियो र काम गर्ने? केटी राख्दा हुँदैन?
अह अह, केटी त मरिकन राख्न दिन्न ल। एक राख्न दिन्न, दुई राख्न दिन्न, तिन राख्न दिन्न। त्यही केटी घरमा काम गर्न राख्नाले कतिको घरबार बिग्रिएको छ। ए केटी मान्छे चाहिएको छ।
होइन हौ बुढी, तिमी कस्तो शङ्काको कुरो गर्छ हौ? के म घर बिगार्ने काम गर्छु त?
लोग्ने मान्छेको के भर हुन्छ र? बिगार्दिनँ बिगार्दिनँ भन्दा भन्दै बिगारिदिन्छन्। नचिन्या चोर हो। केटी मान्छे चाहिएको छ काम गर्नलाई।
कसम हौ बुढी, बढी शङ्का नगर न, बरु म बिग्रिउँला, म यो घर बिगारिदिन्छु कि तिम्रो कोठीको कसम। ल, के साह्रो डरलाग्दो गरी हेरेको हौ बुढी, त्यसो त नहेर न।
डरलाग्दो मात्र होइन, यताउति दायाँ बायाँ गर्नुभयो भने बुढो मभन्दा डरलाग्दो मान्छे कोही पनि हुँदैन, भनिदिएको छु मैले।
होइन हौ, यो बुढीले बुढेसकालमा गरी खान दिन्न कि क्या हो? यो हनी पानीले पनि केही गर्ला जस्तो लागेन। होइन, आज मलाई पत्रिकाले पनि ताकेरै हान्छ, बुढीले पनि भर्खरै ताकेरै हानेर गयो। मेरो राशि ठिक छैन कि क्या हो? हेर्नु पर्छ।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण।
ओहो शास्त्रीय बाजे गनाउने।
को गनाउने? तिमी गनाउने कि म गनाउने? विचार गरेर बोल है राम्चा। जो मनुष्य चाहिँ बिहान उठ्ने बित्तिकै स्नान गरेर सफाचट भएर हिँड्छ ऊ चाहिँ गनाउने, जो चाहिँ बिहान उठ्ने बित्तिकै सोमरस तानेर हिँड्छ ऊ चाहिँ नगनाउने।
छ्या शास्त्रीय गुरु, तपाईँ त्यत्तिकै रिसाउनुहुन्छ। मैले त्यस्तो भनेर ल्याएको होइन, मैले तपाईँ कता पाल्न लाग्नु भएको पो भनेर ल्याएको नि। छ्या बाजे पनि त्यत्तिकै रिसाएर ल्याउँछ।
त्यसो भन्न त राम्चा, हेर आफूभन्दा ठुलालाई होच्याएर बोल्नु हुनु भन्छ के शास्त्रले।
छ्या बाजे, त्यो शास्त्रको कुरा गरेर चाहिँ नल्याऊ। अस्ति भुइँचालो जान्छु भनेर ल्याएको, अहिले आएर ल्याए त।
साँच्ची ए राम्चा, तेरो यो छोरो अहिले अलिक सोझो भएको जस्तो छ नि है। अस्ति नै मैले पूजा गरिदिएको थिएँ नि त।
यो मेरो छोरा एकदमै बदमास छ गुरुबा। हिजो 200 रुपियाँ चोरेर, छ्या छ्या 200 रुपियाँ चोरेर मामा घर गएछ भने बाजा।
कली घोर कली। अब त्यसो नगर है सानो राम्चा।
हो बाजा, यो साह्रै बदमास भयो। अब पूजाआजा गरेर हुन्छ कि के हुन्छ बाजाले, यसलाई सिधा बनाइदिनु पर्यो।
किन नहुनु छ नि। अब यो सानो राम्चालाई शनिको दोष छ क्या, अब यसो पूजापाठ गरेर यो दोष हटाउनु पर्छ।
ल बाजा, कहिले मिल्छ यस्तो पात्र हेरेर ल्याइदिनु पर्यो हो।
ल पख, म पात्र हेर्छु है त। अब बिहिबार लम्पटेलाई भनेको छ, शुक्रबार मेदरलाई भनेको छ। अब यो शनिको दशा चाहिँ शनिबारै हटाउनु पर्ला। बरु यसो अलिकति पैसा चाहिँ छोडेर जान, सामान टाक्रा टुक्रुक किनेर लिएर आउँछु क्या।
आ बाजे, त्यो खुट्टा हटाएर ल्याउ त। ल यो पैसा लिनुहोस्, जे जे सामान किन्नुपर्छ किनेर ल्याउनुहोस्।
अनि मेरो छोरालाई निको पारेर ल्याउनुहोस्। ल हिँड छोरा।